बालेन सरले खाली गर्न खोज्नु भएको सही छ, तर प्रशासनले चाहिँ रोक्नु भएको त्यो रोक्नु नहुने कुरा हो।
महानगरपालिका भनेको त अब स्वतन्त्र हो, जनताले जिताएको हो नि त, कुनै पार्टीको त होइन नि।
त्यो भित्र टोयलेट जानसम्म यहाँ माडरहरूले रोकेको छ।
कसको सरकार हो र कसको काम गरिराखेको छ भन्ने कुरो त यो केसले पनि छर्लङ्गै हुन्छ होइन।
केन्द्रीय सरकारले बल देखाउनै खोज्यो घमण्ड नि त। उनीहरूले पहिलादेखि नै अब खाइरहेको थिए, लुटेर खाइरहेको थिए होइन। काङ्ग्रेसको मुक्ति सेनालाई सिधा नेपाल प्रहरी बनाएको हो, अनि पार्टी अन्तर्गत काम नगरेर के गर्छ उनीहरूले?
माथि केन्द्रीय सरकारबाट प्रहरी खटाएर यो रोक्न खोज्नुलाई चाहिँ हामी युवाहरूले चाहिँ एकदम घोर आपत्ति जनाउँछौँ।
महानगरपालिकाले कब्जा त्यो उ गरेको हस्तक्षेप गरेको एकदम राम्रो हो, ठुलो कुरो हो। नेपाल प्रहरीले चाहिँ त्यहाँमाथि हस्तक्षेप गर्न त्यो गलत हो।
खास गरी यो महानगरले गरेको काम एकदम राम्रो कुरा हो।
त्यो सरकारको घमण्ड हो, त्यो घमण्ड हो एकदम, त्यो गलत हो उनीहरूको।
धर्मशालाको नाममा अवैध भइरहेको छ क्या यहाँ।
मेरो प्रेमबहादुर विश्वकर्मा, उदयपुर कटारी नगरपालिका वडा नम्बर 1बाट।
काठमाडौँ महानगरपालिका र यो मारवाडी समितिबीच अहिले यो गौशाला धर्मशाला लिएर विवाद चलिरहेको छ, के भन्न चाहनुहुन्छ?
यो स्थानीय सरकारले जुन गर्न लागेको छ, यो मारवाडी समाजबाट चाहिँ यो आफूले सञ्चालन गर्ने, यो चाहिँ एकदमै ठिक गरेको छ। किन मारवाडीले मैले सुनेअनुसार चाहिँ मारवाडीबाट चाहिँ धेरै कुराहरू चाहिँ अवैध भइरहेछ कि धन्दाहरू असुली गर्ने होइन, धर्मशालाको रूपमा चाहिँ सरहरू भाडामा लगाउने, धेरै पैसाहरू असुली गर्ने कुराहरू चाहिँ भएको छ। तर त्यो कुराहरूबाट चाहिँ महानगरले जुन कब्जा गर्न खोजेको छ त्यो चाहिँ एकदम राम्रो छ।
के छ अब चाहिँ बालेनले चाहिँ यो खाली गर्न खोजिरहनु भएको छ, तर प्रशासनले चाहिँ यसमा सहयोग नगरे जस्तो लाग्छ।
बालेन सरले खाली गर्न खोज्नु भएको सही छ, तर प्रशासनले चाहिँ रोक्नु भएको त्यो रोक्नु नहुने कुरा हो, रोक्नु हुँदैन। किनभने उहाँहरूले भनेको त कागजपत्र हेर्ने हो, अवैध तरिकाले निर्माण भएको चिज त अवैधै भन्नु पऱ्यो नि त, एउटा हिम्मत राख्नु पऱ्यो नि त। माथिको कति गुलामी गर्ने, माथिको गुलामी गर्नु भएन नि। कागजपत्र हेर्ने, अवैध छ भने भत्काउनु दिनुपर्छ, त्यो प्रशासनले रोक्नु हुँदैन त्यो। यसलाई एउटा हिम्मत हुनुपर्छ। जब हिम्मत जुटाउन सकिन्न, माथिको अर्डर मान्नुहुन्छ, त्यो राम्रो होइन।
के भन्न चाहनुहुन्छ यस विषयमा, महानगर उसको विवादको विषयमा तपाईँ के बोल्नुहुन्छ? यो मारवाडी समिति र महानगर बिचको अहिले विवाद छ नि यो धर्मशालाको विषयमा, के भन्न चाहनुहुन्छ?
मैले के थाहा पाएको छैन बाबु।
थाहा पाउनु भएको छ? तपाईँले के थाहा पाउनु भएको छ?
यस विषयमा त मलाई केही थाहा छैन।
के भन्न चाहनुहुन्छ?
अब यसमा मैले अब के भन्न चाहन्छु, अब मलाई केही
यस मारवाडी समिति र महानगर बिच अहिले धर्मशालाको विषयमा चलिरहेको विवादको विषयमा के भनिदिनु?
हजुर, यसको विषयमा हामी बाहिरको मान्छे हो, हामीहरूलाई खास केही थाहा छैन है। हामी बाहिरबाट आइरहेका छौँ, यसको विषयमा हामीलाई केही पनि थाहा छैन।
तपाईँ यो खाली हुनुपर्छ भन्ने छ कि छैन?
एउटा सुनेको छु यो पशुपति कोषको धर्मशाला भन्ने हामीले सुनेको मात्रै हौ, तर हामीलाई यसमा केही पनि थाहा छैन।
हजुर के बोल्नुहुन्छ यस विषयमा?
महानगरपालिकाले कब्जा त्यो उ गरेको हस्तक्षेप गरेको एकदम राम्रो हो, ठुलो कुरो हो। नेपाल प्रहरीले चाहिँ त्यहाँमाथि हस्तक्षेप गर्न त्यो गलत हो। एकदम
हिजो जसरी तपाईँले भनिसक्नुभयो नेपाल प्रहरीले जसरी यहाँ रोक्न खोजिरहेको थियो, भित्र जानै दिइरहेको
महानगरभित्रको सम्पत्ति हो, महानगरको अधीनमा पर्ने, महानगरको त्यो अधिकार पर्छ त्यो होइन। त्यो नेपाल प्रहरीले जुन त्यो गरेको छ नि त्यो एकदम गलत छ। त्यो उनीहरूले उहाँहरूले कागज हेर्ने हो, कागज हेरेर गर्ने हो होइन। महानगरपालिका यस्तो हस्तक्षेप गर्न मिल्दैन त्यो नेपाल प्रहरीले।
थियो, केन्द्रीय सरकारले चाहिँ स्थानीय सरकारलाई बल देखाउन खोजिरहेको हो।
केन्द्रीय सरकारले बल देखाउनै खोज्यो घमण्ड नि त। उनीहरूले पहिलादेखि नै अब खाइरहेको थिए, लुटेर खाइरहेको थिए होइन, ठगेर खाइरहेको थिए, धन्दा चलाइरहेको थिए होइन। उनीहरूले त्यो बलै देखाएको हो। त्यो महानगरपालिका भनेको त अब स्वतन्त्र हो, जनताले जिताएको हो नि त, कुनै पार्टीको त होइन नि होइन। किन जनताको सुन्ने कि पार्टीको सुन्ने? जनताको सुन्नु पऱ्यो नि त नेपाल प्रहरीले होइन, जनताको सुन्नु पऱ्यो नि। महानगरपालिकाले यो प्रोसेस चाले, कदम चाले एकदम सही छ। यसमाथि चाहिँ तपाईँको नेपाल प्रहरीले चाहिँ हस्तक्षेप गर्नु भनेको राजनीतिक दलको चाहिँ ठुल्ठुलो पार्टीको चाहिँ उसमा चाहिँ बल प्रयोग गर्नु भनेको एकदम गलत हो।
महानगरले आएर दिउँसो खाली गर्छ, यहाँभित्र खाली गर्छ भनेर यहाँ बिहानैदेखि प्रहरी खटाइरहेछ सरकारले।
त्यो सरकारको घमण्ड हो, त्यो घमण्ड हो एकदम, त्यो गलत हो उनीहरूको। उनीहरूले पहिले त लुटेर खाइरहेको थिए, सोचपोच लगाएर चाहिँ होइन, ठगेर खाइरहेको थिए होइन। त्यो खान पाउने भएन नि त्यो महानगरपालिकाको कब्जामा भएपछि होइन।
त्यही भएर यो गरेको उनीहरूले। उनीहरूले भोलि चाहिँ 84को चुनावमा चाहिँ हार्छन् भने त्यो पनि डर हो उनीहरूलाई। 84 चुनावमा हार्छन् नि यिनीहरू।
त्यसको लागि चाहिँ मारवाडी समितिलाई चाहिँ यतातिर बचावट गर्दैछ।
तपाईँलाई एउटा कुरो के भन्छु भने 2007 साल अगाडि होइन, यो नेपालमा प्रहरी थिएन। काङ्ग्रेसको प्रहरी स्थापना भएको काङ्ग्रेसको मुक्ति सेना हो। यो प्रहरी भनेको काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको राजनीतिक दलको भातृ सङ्गठनहरू हो। त्यही भएर यिनीहरूले पार्टी ऐन गरेको, पार्टी 7 सालमा पुलिस थिएन नि त। पुलिस काङ्ग्रेसको मुक्ति सेनालाई चाहिँ त्यो व्यवस्था गरे हो, नेपाल प्रहरी बनाएको हो उनीहरूलाई। त्यही भएर पार्टी अन्तर्गत काम गर्छ क्या उनीहरूले। कहिले पनि नेपाली जनताको हित अधिकारमा काम गरेको छैन उनीहरूले। 7 साल अगाडि नेपाल प्रहरी कहाँ थियो त? काङ्ग्रेसको मुक्ति सेनालाई सिधा नेपाल प्रहरी बनाएको हो। अनि पार्टी अन्तर्गत काम नगरेको कसो गर्छ उनीहरूले? जनताको सुन्दैन क्या उनीहरूले, पार्टीकै हो। 7 साल अगाडि नेपाल प्रहरी थिएन त, मैले इतिहास पढाएको थिएँ नि त।
यो अब जहाँसम्म गरेको अब यो महानगरले चाहिँ होइन, अब पशुपति विकास बोर्डले उहाँहरूलाई जिम्मा दिएको, खास गरी यो महानगरले गरेको काम एकदम राम्रो कुरा हो। यहाँ अब भन्छन् अब माडबारीहरू अब के अरे 51,000 एउटा सटरको यहाँनिर अब हामीले सुनेको अनुसार 40देखि 50,000सम्म लिइरहेछ। यो अवैध भइरहेको छ होइन। अब बाहिरका पर्यटनहरू पनि आइरहेको छन् आफ्नो ठाउँमा होला, तर हामीले अब तिनीहरूलाई पनि त अब एउटा कोठाको हामीले सुन्नमा आएको 1000देखि 1500सम्म एउटा रुमको लिइरहेको छ होइन। यो अब धर्मशालाको नाममा अवैध भइरहेको छ क्या यहाँ। जहाँसम्म लाग्छ यो अब कुकुरलाई पनि अब खाना अगाडि हटायो भने त भुक्दैन, त्यस्तै हो यहाँ पनि। अब उनीहरूलाई खाइरहेको आइरहेको यो गर्दाखेरि त अब त्यो त मारवाडीहरू बोलिहाल्छ नि होइन। त्यसको लागि एकदम यो राम्रो पक्ष म जहाँसम्म लाग्छ यो महानगरले सञ्चालन गर्नु भनेको एकदम राम्रो कुरा हो सर्वसाधारणको लागि।
आफ्नो देशको सम्पत्ति।
हजुर
बालेनले खाली गर्न खोजिरहनु भएको छ, तर चाहिँ हिजो चाहिँ प्रशासनले चाहिँ सहयोग नगरे जस्तो लाग्छ तपाईँलाई?
हजुर, सबै कुरा यो देश किन बिग्रेको, राजनीतिक नेताहरूको कारणले गर्दाखेरि त यो आज यो देश नेपाल यस्तो भोगिराख्नु परेको। मेरो बुझाइमा त्यही हो, यो नेता राजनीतिकले गर्दाखेरि नै आज नेपाल कति पछाडि परिरहेको यसको कारणको लागि त हो नि। राजनीतिले हस्तक्षेप हरेक कुरामा राम्रोको लागि राम्रो कुरा गर्दाखेरि यो राजनीतिकले गर्दाखेरि नै आज यो हामीले दुःख यस्तो अवस्था भोग्नु परेको मेरो बुझाइको अनुसार।
मेरो नाम चाहिँ नवराज घिमिरे, म हाल कोटेश्वर बस्छु, घर चाहिँ मेरो दोलखा हो।
यो पशुपति गौशाला धर्मशालाको विषयलाई लिएर मारवाडी समिति र महानगर बीच अहिले विवाद चलिरहेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
म चाहिँ यसको लागि चाहिँ अब यो धेरै पहिलादेखि नै माडवारीहरूले चलाइआएको थियो र सरकारलाई दिनुपर्ने कर ट्याक्स थोरै बुझाएर धेरै कमाइरहेको थियो। महिनाको मैले सुनेअनुसार 55-60 हजार कति बुझाउने गरेको छ अरे, तर उसले महिनाको मैले जानेअनुसार लगभग 50 लाखभन्दा बेसी यहाँ पैसा असुली गरेको छ। र यहाँ फ्रीमा त्यो मेडिकलहरू गर्ने के के सामान बाँड्ने भनेर लाग्छ, त्यो कुनै कदापि फ्रीमा होइन। यिनीहरूको गुठी सञ्चालन गर्नको लागि बाहिरबाट आएका हरेक त्यो डलरहरू चाहिँ खाने बाटो मात्र हो। यहाँ तपाईँ हामी जस्ता सर्वसाधारणले धेरै दुःख पाएका छौँ। यहाँ भित्र टोयलेट जानसम्म यहाँ माडवारीहरूले रोकेको छ। यहाँ यति नराम्रो व्यवहार गर्छ कि यति महानगरपालिकाले गरेको काममा एकदम खुसी लागेको छ। बालेन जस्तो दुई चारजना, गोपी हमाल जस्तो र हर्क साम्पाङ जस्तो मान्छेहरू आएर, यस्ता नेताहरू आएर हाम्रो देश चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यसरी भ्रष्टाचार गर्ने, पार्किङ गर्न नदिने, यहाँ दुनियाँ ठाउँमा पैसा असुल्ने यो कार्य चाहिँ निरन्तर नपाओस् भन्ने मेरो धारणा छ।
जस्तै अस्ति पशुपति विकास कोष र महानगर बीच सहकार्य भएर पशुपति विकास कोषले चाहिँ महानगरलाई व्यवस्थापकीय जिम्मेवारी दिएको छ। यस विषयमा चाहिँ दुइटै मिलेर सहकार्य गरेर सञ्चालन गर्दाखेरि कतिको राम्रो हुन्छ महानगर र पशुपति विकास कोष?
यो महानगर र सहकार पशुपति विकास कोषको सहकार पनि म त अझ महानगरले गरेर चाहिँ राम्रो जस्तो लाग्छ, किनभने पशुपति विकास कोष पनि यो पनि भ्रष्टाचारको पोको हो। महानगर आफैले चाहिँ सञ्चालन गरेर धेरै राम्रो हुन्छ जस्तो लागेको छ, किनभने हामीलाई चाहिँ त्यो ग्रुप सङ्गठन भयो होइन, व्यक्ति नगरपालिकाले चलाए पनि यहाँ कुनै घुसपैठ पनि हुँदैन। त्यो बालेन शाह आएपछि धेरै सुधार भएको छ काठमाडौँ, म चाहिँ यही भन्न चाहन्छु।
हिजो जसरी महानगरपालिकाको दुईवटा डोजर नेपाल प्रहरीले कब्जामा लग्यो होइन, त्यो हेर्दाखेरि हिजोको त्यो के भनौँ त्यसलाई चाहिँ एउटा ज्यादती भनौँ कि रमिता भनौँ कि होइन, कस्तो लाग्यो?
महानगरले गरिरहेको काममा प्रहरी पनि एउटा सरकारी कर्मचारी हो। प्रहरी भनेको विकासको लागि खट्ने एउटा सरकारी कर्मचारी हो। सरकारले अब जस्तो महानगर एउटा सानो स्थानीय सरकार हो भने प्रहरी भने चाहिँ केन्द्रबाट खटाउने एउटा सरकारी कर्मचारी हो।
भनेपछि केन्द्रीय सरकारले चाहिँ अहिले स्थानीय सरकारले दबाउन खोजेको हो त?
म यही बुझिरहेको छु, किनभने महानगरबाट स्थानीय सरकारी हो। स्थानीय सरकारले केही काम गर्छु र देशको लागि के उपत्यका अथवा यो महानगरको लागि केही कामहरू गर्छु भन्दा भन्दै माथि केन्द्रीय सरकारबाट प्रहरी खटाएर यो रोक्न खोज्नुलाई चाहिँ हामी युवाहरूले चाहिँ एकदम घोर आपत्ति जनाउँछौँ।
महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूले यो खाली गर्न खोजिरहनु भएको छ, तर प्रशासनले चाहिँ रोक्न खोजिरहेछ, के भन्न चाहनु?
माथि उच्च प्राथमिक अदालतको यो मैले यहाँ अगाडि हेरेको यो जुन यो उच्च अदालतले दिएको जुन यो एउटा कागज पेपर छ नि, त्यो अनुसार त यो खारेज गर्नुपर्छ। महानगरले लिएर यो महानगरले लिएर चाहिँ यसलाई चाहिँ सकुशल यो मारवाडीलाई चाहिँ हटाउनै पर्छ। किनभने यहाँ हेर्नु एउटा सटरको 30,000 40,000 लिएको छ। महानगरले यसैलाई लायो भनेदेखि एउटा दुःख गर्ने एउटा परिश्रमीहरूलाई यही 5-6 हजारमा लाएर लाउँछ। तर खास गरी यो सटरमा लाउने होइन, यो त एउटा धर्मशाला भनेको भित्र कोठामा लाएर तर दुःख पाएकालाई फ्रीमा गर्ने हो। तर यहाँ फ्रीको नाउँमा यहाँ धेरै असुली धन्दा हुन्छ। यहाँ शुक्रबार शुक्रबार खाना बाँड्छन्, त्यो गुट धन्दा बाहिरको डलरको पैसा चाहिँ यहाँ 1-2 हजार खर्च गरेर लाखौँ करोडौँ कमाइएको हुन्छ भित्र। र भन्ने बेला 100 रुपियाँ भाडा यहाँ भनेको छ, 800-900 लिएको छ।
अब यहाँ सञ्चालन गर्न कतिको सहज होला त?
सञ्चालन गर्न सहज हुन्छ। स्थानीय सरकार बालेन हो, प्रहरी प्रशासन भनेको माथिबाट पावर लाएर मात्र हुँदैन नि त, काम गर्दा दिनु पर्यो नि। अहिलेका युवा भनेको प्रहरी प्रशासनका युवाहरूले प्रायः धेरै राजीनामा दिइसके यस्तै हुलदङ्गा भएर, किनभने बुझ्ने प्रहरीले आफै बुझ्छ।
मारवाडीले अहिले जसरी अहमता देखाइरहेछ यो खाली गर्ने विषयमा चाहिँ जुन इन्कार गरिरहेछ, बन्द रोक गर्न खोजिरहेछ, के भन्न चाहनुहुन्छ यस मारवाडीको चाहिँ त्यो अहङ्कारलाई?
मारवाडीको अङ्कललाई तिरस्कारै गर्नुपर्छ। किन अस्ति एउटा मारवाडी दाईको यहाँ मैले इन्टरभ्यू पनि हेरेको थिएँ अनलाइनमा, उहाँले हामी मारवाडी बिना नेपाल चल्दैन भनेको छ। कि नेपाल चल्न सक्दैन मारवाडी बिना?
नेपाल मारवाडीले चलाउँछ अरे।
मारवाडीले चलाइरहेको छ। अस्ति यही स्थानमा जुन म बोलिरहेको स्थानमा अस्ति एउटा मारवाडी दाई नाम त मलाई थाहा भएन, उहाँले भन्नुभएको छ कि हामीलाई गर्नु पनि नदिने, उनीहरू नगर्ने भन्छ। गर्न दिनु परेन। खास गरी मारवाडीले बुथ मारवाडीका धेरै सङ्गठनबाट सब ग्रुपमा आउने, माथि केन्द्रीय सरकारलाई चाहिँ ग्रुपमा पैसा खुवाउने, अनिखेर पछाडि फेरि रोक्नु, त्यो त काम भएन नि। नगरपालिकालाई काम गरिदिनु पऱ्यो नि। अहिलेसम्म नगरपालिका सक्षम काम गरिरहेको छ। बालेन आएपछि काठमाडौँ उपत्यका मिनिमम धेरै त भन्दा 75% चेन्ज भइसकेको छ।
पशुपति विकास कोषले चाहिँ यो पशुपति धर्म के अरे यो गौशाला धर्मशालाको चाहिँ जग्गा चाहिँ अहिले मारवाडीले गिद्दी नजर लगाइरहेको छ।
यसको निमित्त यो मारवाडीले अब यो जग्गा छोड्नुपर्छ। तपाईँ हामी सबैको अधिकारभित्र पर्छ यो। र सर्वसाधारणहरूलाई चाहिँ यसबाट जुन वञ्चित गरिएको छ त्यो चाहिँ मारवाडीले क्याप्चर गरेर यो तहल्का मचाउनु खोजिरहेको छ। यो एकदम नराम्रो हो। नगरपालिका दिएर नगरपालिका चलाउन पाउनुपर्छ भन्ने मेरो भनाइ हो।
केन्द्रीय सरकार, केन्द्रीय प्रहरीले के भन्न चाहनु?
प्रहरी भनेको एउटा साथी हुन्, प्रहरी भनेको देशका असल नागरिक हुन्। उनीहरूले त माथिल्लो लेभलबाट जे भन्नु उयो गर्नै पर्छ। तर हुलदङमा लाठीचार्ज र बन्दुक बर्काउने अथवा ग्यास छोड्ने जस्तो कार्य नहोस्। प्रहरी भनेको तपाईँ हामी जस्तै एउटा सर्वसाधारण परिवारबाट आएका एउटा कर्मचारी हुन्। उनीहरूलाई माथिबाट खड्काएर जे आदेश त्यो गर्नु त गर्नु, तर नगरियोस् भन्ने मेरो चाहिँ धारणा हो।
तर पनि माथिबाट बल प्रयोग गरिरहेछ सरकारले, केन्द्रीय सरकारले भनिरहेछ नि।
माथिबाट बल प्रयोग गर्नु भनेको सरकार पतन हुनु हो, म यही भन्छु। काम गर्न दिनुपर्छ। केन्द्रबाट पावर लाएर डिएसपी एसएसपी माथि कुर्सीमा बसेर यी सर्वसाधारण यी पिपा हलदारहरू असैहरूलाई यहाँ लगाएर हुलदङ्गा गरेर नेपालीमाथि नेपाली षड्यन्त्र गरेर नराम्रो व्यवहार गर्नु चाहिँ यसमा चाहिँ म चाहिँ राम्रो मान्दिनँ।
यस धर्मशालाको विषयमा बालेनले लिएको एक्सन कस्तो लाग्यो त?
एकदम गुड छ। बालेन जस्तो नेता चाहिन्छ। बालेन गरेको एक्सन एकदम ठिक छ। म यसमा एकदम खुसी छु।
यदि बालेनलाई काम गर्न दिएन भने के गर्नुहुन्छ?
बालेनलाई काम गर्ने हामी युवा सब जागरुक भएर काठमाडौँ लगाएर नेपाल बनाउने खोजीमा लाग्छौँ।
बालेनले सञ्चालन गर्छन्?
गर्नै पर्छ, गर्नै पर्छ, गर्न साथ दिनुपर्छ। तपाईँ हामी सबै पत्रकार, हामी मजदुरहरू मिलेर।
हस्, धन्यवाद।
Thank you.
यो धर्मशाला चाहिँ तपाईँको झन्डै झन्डै 1997 सालमा चाहिँ जुद्ध शमशेरले दिया हुनुहुँदो रहेछ। यो चाहिँ खास चाहिँ गाईको लागि घाँस रोप्ने भनेर रहेछ होइन। अब यो चाहिँ नगरपालिकाले गरे ठिक कुरो छ, एकदम राम्रो कुरो छ होइन। तपाईँको यस्तो कुराहरू धेरै छ गर्नुपर्ने, गर्छन् बालेनजीले होइन। तपाईँको अब यो कुरा चाहिँ सर्वसाधारणको लागि सबैको लागि राम्रो पक्ष हो यो। यो हामीलाई के भने दुधको दुध पानीको पानी, हामी के भने तपाईँको एकदम न्याय चाहिने मान्छे हो होइन। त्यो हुनाले यो राम्रो पक्ष हो, किनभने यो बालेनजीले नगरपालिकाले लियो भने अलिकति रोड पनि बढ्छ कि। अब यहाँ चाप त मोटरसाइकल गाडीहरूले पनि बढी छ होइन। त्यो हुनाले यो राम्रो पक्ष हो, राम्रो काम हो।
बालेनजीले गर्नुभएको।
बालेन शाहले जसरी खाली गर्न खोजिरहनु भएको छ, हिजो चाहिँ प्रशासनले चाहिँ बालेनलाई चाहिँ रोक्न खोजिरहेको हो त?
अब यो कुरो के छ भने अब यो त सर्वसाधारण सबै मान्छेलाई थाहा छ यो विषयमा होइन। अब सरकार कसको विषयमा चाहिँ कसको सरकार हो र कसको काम गरिराखेको छ भन्ने कुरो त यो केसले पनि छर्लङ्गै हुन्छ होइन। तर के छ भने तपाईँको राम्रो कामलाई दिनलाई दिनै भन्नु पर्यो क्या, रातलाई रातै भन्नु पर्यो, दिनलाई रात बनाएर भएन तपाईँको होइन। बालेन शाहले राम्रो काम गर्नु भएको छ, यो चाहिँ धेरै जनताले चाहिँ स्याबासी नै गर्छन् यो विषयमा।
महानगरले यो सञ्चालन गर्दाखेरि कस्तो हुन्छ?
महानगरले नियममा गर्नु पर्यो। अब महानगरको पनि तपाईँको त्यही तलको धर्मशाला जसरी भएन होइन। अब यो जति आउने चाहिँ भने मतलब सर्वसाधारण धर्म गर्ने यात्रीहरू आउँदाखेरि सहुलियत एकदम सुबल मूल्य चाहियो होइन। तपाईँको अब जो पनि बस्न पाओस् क्या, जो पनि ठुलो मान्छे मात्रै होइन, भिआइपी मात्रै होइन, सर्वसाधारण मान्छे पनि बुढा बुढी होइन, केटकेटी सबैजनालाई उही व्यवहार होस्, उही सेवा होस् तपाईँको।
हस्, धन्यवाद।
ल धन्यवाद।